श्रीमद् भगवद् गीता अध्याय 2 सांख्य योग श्लोक 37 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, हतो वा प्राप्स्यसि स्वर्गम जित्वा वा भोक्ष्यसे महिम तस्मात् उत्तिष्ठ कौन्तेय युद्धाय कृत निश्चय। युद्धमा मारियो भने स्वर्ग प्राप्त गर्नेछौ र जित्यौ भने पृथ्वीको राज्य भोग गर्न पाउनेछौ। यसैले हे कौन्तेय, युद्ध गर्ने दृढ निश्चय गरी उठ। फेरि भगवान कृष्णले अर्जुनलाई फरक प्रकारले आक्रमण गर्दै हुनुहुन्छ। असली युद्ध त महाभारतको युद्ध होइन, यो त के युद्ध हो र? त्यो त साधारण युद्ध हो जुन आजसम्म पनि लडिरहेछ मनुष्यले। म देख्छु असली युद्ध एउटा गुरु र शिष्यको बीचमा हुन्छ। शिष्य आफ्नो नर्कमा बाँच्न चाहन्छ र गुरुले उसलाई स्वर्गतिर लिएर जान चाहन्छ। शिष्य आफ्नो पीडालाई नै महिमा मण्डित गरेर जीवन जिउन चाहन्छ। गुरुले जीवनको परम आनन्द देखेको छ, त्यो आनन्दतिर संकेत गर्न चाहन्छ। शिष्यले भन्ठान्छ कि अलिकति सम्पत्ति भयो, घर परिवार मिलेको भयो भने मेरो लागि सबै कुरा पुग्यो। तर गुरुले देखेको छ कि परमात्माको राज्य उपलब्ध छ। यो व्यक्ति कति कन्जुस होला कि साधारण कुरामा चित्त बुझाइरहेको छ, कति कन्जुस होला। यो द्वन्द्व परम द्वन्द्व हो, यो युद्ध परम युद्ध हो। र भगवान कृष्ण अर्जुनसँग युद्ध लडिराख्नु भएको छ। कस्तो करुणा होला कि हजार हजार तरिकाले एउटै सत्यलाई भगवान कृष्णले उजागर गर्ने प्रयास गर्दै हुनुहुन्छ। एउटै सत्यलाई, सत्य दुई हुँदैनन्, सत्य दुईटा हुँदैनन्, दुईटा त असत्य मात्रै हुन्छन्। मैले आज एउटा र भोलि अर्को कुरा बोल्नु पर्यो भने दुईटा मध्ये एउटा असत्य हो, सत्य एउटै हुन्छ। र पृथ्वीको जुनसुकै कुनामा जोसुकैले बोले पनि त्यही नै हुन्छ। कृष्णले बोले पनि, ईसा मसीहले बोले पनि, सन्त मोहम्मदले बोले पनि, गुरु नानक देवले बोले पनि, तपाईले बोले पनि, मैले बोले पनि सत्य एउटै हो। आवरण फरक हुन्छ, बोली फरक हुन्छ। ईसा मसीह हिब्रूमा बोल्नु होला, भगवान बुद्ध पालीमा बोल्नु होला, भगवान महावीर प्राकृतमा बोल्नु होला, गुरु नानक देव पन्जाबीमा वा सदुक्कडीमा बोल्नु होला, हामी नेपालीमा बोलौँला। हाम्रो परिवेश फरक होला, हाम्रो रहन सहन, रीतिरिवाज, संस्कृति, समाज फरक होला, हाम्रो अर्थव्यवस्था फरक होला, तर जे कुरा भन्न खोजिएको हो त्यो एउटै हुन्छ, दुईटा हुँदैन। अर्जुनको बारेमा भगवान कृष्णले अर्को कुरा पनि सम्बोधन गर्नुभएको छ। अर्जुनको जुन जीवन छ आजसम्मको, त्यहाँ उनले स्वर्ग र नर्क बाहेक केही कुरा जानेकै छैन। र भगवान कृष्णले स्वर्ग र नर्क भन्दा फरक तेस्रो आयामतिर अर्जुनलाई संकेत गर्दै हुनुहुन्छ। हामीले पनि जानेको स्वर्ग र नर्क। स्वर्ग के हो? सुखको पराकाष्ठा। नर्क के हो? दुःखको पराकाष्ठा। दुःखको अनुभव नर्क हो, सुखको अनुभव स्वर्ग हो। कुनै इन्द्र कहीँ बसेका छैनन्। अहिले नै मैले दुखी अनुभव गरिरहेको छु भने म नर्कमा छु। मरेपछि यही नर्क जारी रहन्छ, कुनै नयाँ अनुभव आउँदैन, नयाँ नर्क आउँदै आउँदैन। चिन्तै नगर्नुहोस्। म जुनसुकै तमसुखमा हस्ताक्षर गर्न तयार छु, देखेर भन्दैछु, बुझेर भन्दैछु। न कुनै स्वर्ग आउँछ। अहिले यही जीवनलाई स्वर्ग बनाउनुपर्छ। तर अर्जुनले साधारण सुखलाई स्वर्ग भन्थे र दुःखलाई नर्क भन्थे। अब भगवान कृष्णले अर्जुनलाई आक्रमण गर्नु पर्यो, अर्जुनमाथि आक्रमण गर्नु पर्यो भने त उनकै शब्द बोल्नु पर्यो, उनकै भाषा प्रयोग गर्नु पर्यो। जे भाषा अर्जुन प्रयोग गर्थे भगवान कृष्ण पनि त्यही भाषा भन्दै हुनुहुन्छ। के भन्नुहुन्छ? युद्धमा मारियो भने स्वर्ग प्राप्त गर्नेछौ अर्जुन। यस बारेमा त हामीले भलिभाँति बुझिसक्यौँ कि स्वधर्ममा रहेपछि मृत्यु पनि स्वर्ग हो। किनभने बाहिरको परिस्थिति महत्त्वपूर्ण छैन, स्वधर्ममा भएको व्यक्तिको मनस्थिति नै स्वर्गको जस्तो हुन्छ। स्वधर्ममा जो व्यक्ति हुन्छ ऊ जहाँ जान्छ स्वर्ग त्यहीँ पुग्छ। त्यही भएर म बार बार भन्छु, जीवन विज्ञानको सदस्य कस्तो हुनुपर्छ? ऊ स्वर्ग जाने नर्क जाने कुरा छोडिदियोस्, ऊ जहाँ जान्छ त्यहाँ स्वर्ग बनोस्, अचानक स्वर्ग बनोस् र मात्रै ऊ जीवन विज्ञानको सदस्य भयो। जीवन विज्ञानले उसलाई छोयो। म जहाँ जान्छु त्यहाँ नर्क नै सिर्जना भयो भने मलाई अध्यात्मले छोएन, म गैर आध्यात्मिक हुँ। जतिसुकै पूजापाठमा किन नगरौँ, जनै लगाउँ, टीका लगाउँ, विभूति लगाउँ, नयाँ वस्त्र धारण गरौँ, माला लगाउँ, जेसुकै गरौँ, मैले हेर्ने म जहाँ जान्छु त्यहाँ स्वर्ग बन्छ कि बन्दैन। एकजना इजिप्टका फकीरको बारेमा मलाई याद आयो। धेरै पुरानो कथा हो, करिब 2000 वर्ष पुरानो। बडो विद्रोही शैलीका फकीर थिए। जीवनभर यिनी उल्टो प्रकारले जीवन जिउँथे, किनभने संसार र परमात्माका नियमहरू उल्टा छन्। उल्टो प्रकारले जीवन जिउँथे, हाम्रो लागि उल्टो, उनको लागि सुल्टो। अरू व्यक्तिहरू सिधा बस्दा यिनी शीर्षासन गरेर बस्थे र जहिलेसुकै त्यस्तै कर्म गर्ने। अन्तमा यिनले के गरे, आफ्ना शिष्यहरूलाई चेताउन, यिनका शिष्य फेरि संसारभरि फैलेका थिए, 3 लाख भन्दा बढी शिष्य थिए। खबर पठाइदिए कि म फलानो दिन दिउँसो 3:10 जाँदाखेरि शरीर छोड्दैछु, मृत्युवरण गर्दैछु, मलाई भेट्नु मन छ भने आऊ। संसारभरिबाट शिष्यहरू आए, जहाँ जहाँ खबर पुग्न सक्थ्यो त्यहाँ त्यहाँबाट शिष्य आए। शिष्य आउँदाखेरि शिष्यहरू पनि आश्चर्यचकित परे कि दिउँसो 3:10 जाँदाखेरि मर्नुपर्ने गुरु बिहानसम्म हाँसेर बसिरहेछ, उसको जीवनमा केही नै छैन, मर्छु भनिरहेछ, हाँसेर बसिरहेछ, खिलखिलाएर हाँसेको छ, यति हाँसेको छ जुनको कुनै हिसाबै छैन। ऊ हाँस्दा हाँस्दै पुरै त्यो आश्रम नै जम्मै हाँस्न थाल्यो। र दिउँसो 2 बजेतिर पुगेपछि गुरु आफ्नो कुटीभित्र पसे, गए, कोदालो लिएर आए एउटा, बाहिर आएर भने जाउँ अब घाट जाने बेला भयो। शिष्यहरू आश्चर्यचकित परे। उनले भन्दा नै त्यो बुढा यहीँ मर्छन्, बोकेर लैजानुपर्छ भन्ने उनलाई थियो शिष्यलाई। र उनले भने, हो हेर, जिन्दगीभर त म तिमीहरूको भरमा जीवन बाँचिनँ, मलाई कसैको सहायता आवश्यक परेन, म मर्ने बेलामा यो कलङ्क आफ्नो शिरमा राखेर जान चाहन्न। भगवान्ले मलाई नभनुन् कि त अरूको काँधमा चढेर घाट गइस् भनेर मलाई नभनुन्, आफ्नै बलमा म जान्छु भनेर गए घाटमा। घाटमा गएपछि भने, वरिपरि बस तिमीहरू, हेर, ध्यान गर, म आफ्नो खाल्टो आफै खन्छु। खाल्टो पुरै आफै खने, खनिसकेपछि भित्र छिरे। भित्र छिरेपछि शिष्यलाई भने कि बाबु माथिबाट माटो हाल, अब पुर्देऊ मलाई। अब जिउँदो गुरु कसरी पुर्नु, बडो गाह्रो छ। हुँदाहुँदै गुरुले भनेपछि कसरी नमान्ने, सब रोई कराई गर्न थाले। अब सबले पाप लाग्छ, अब गुरुलाई कसरी पुर्ने, जिउँदो गुरुलाई पुर्न पाप लाग्छ। तर पनि गुरुको अगाडि कसको के चल्छ, गुरुको गरिमा, गुरुको ओज, बाध्य भए माटो हाल्न। एकछिनसम्म माटो हालेका के थिए, गुरु भित्रबाट फुत्त बाहिर निस्के अनि भन्छन्, मूर्ख हो, कमसेकम केही काम त ठिकसँग गर। बाबा उल्टो कोदालोले हाले पनि हुन्थ्यो नि, सुल्टो कोदालोले किन हालेको यो माटो? म जिन्दगीभर उल्टो उल्टो मात्रै गरेँ, तिमीहरूलाई थाहा छैन। त्यसपछि गुरुले फेरि त्यहाँ पनि शीर्षासन लगाए अनि भने, हेर, यो मनुष्यको इतिहासमा पहिलो व्यक्ति हुँदैछु जो शीर्षासन गरेर मर्यो। शीर्षासन त गरे गुरुले, तर के गरे भने पहिले अलिअलि रहेको माटो भित्र टाउको लगे, त्यही टाउको लगेपछि बिस्तारै उनले शरीर छोडिदिए अनि सङ्केत गरे शरीर छोड्ने बेलामा कि माथिबाट पुर्न सक्छौ, यति पुरेकोमा मलाई पाप नलागोस्। गुरुहरू एउटा फरक प्रकारले जीवन जिउँछन् र शिष्यलाई त्यही बाटोमा लिएर जान चाहन्छन्। भगवान कृष्णले अर्जुनलाई एउटा परम चुनौती दिँदै हुनुहुन्छ। चुनौती कस्तो? यो महाभारतको युद्ध कुनै चान्चुने युद्ध होइन। आज हामीले हेर्दाखेरि महाभारतको युद्ध चान्चुने युद्ध हो जस्तो लाग्छ, तर यो युद्धको अन्तर्वस्तुभित्र हामीले हेऱ्यौँ, यो युद्धको मनोविज्ञान हेऱ्यौँ, यो युद्धमा के के प्रयोग भए, कस्ता सामग्री प्रयोग भए, कस्ता शस्त्र अस्त्र हतियार कस्ता प्रयोग भए, कस्ता सुरवीरहरू यो युद्धमा गएका थिए भनेर हेऱ्यौँ भने मनुष्यको इतिहासमा सबैभन्दा ठुलो एउटा शिखरको युद्ध हो यो महाभारतको युद्ध। किन? सारा प्रतिभाहरू एक जग्गा भेला भएका थिए यो युद्धमा, सारा धन सम्पत्ति दाउमा लागेको थियो। जति पनि राज्यहरू युद्धमा गएका थिए तीसँग जति पनि सम्पदा थियो ती सबै सम्पदा युद्धमा लिएर गएका थिए। कत्रो ठुलो चुनौती थियो, जित हार मात्र थिएन, मनुष्य रहने कि नरहने, प्रतिभा रहने कि नरहने, मैले जानेको ठिक कि मैले जानेको गलत, यसको अन्तिम परीक्षा थियो यो युद्ध। मैले जानेको ठिक हो, मेरो जीवन धर्ममा अडिएको छ र मैले जानेको ज्ञानमा केही बल छ भने यो युद्ध मैले जित्छु भन्ने थियो सबैमा, र धर्म युद्ध थियो। त्यसैगरी मनुष्यले जानेको ज्ञान, सीप, युद्धकला सबै उत्कृष्टतामा थियो र जस्ता शस्त्र अस्त्र प्रयोग भए, जस्तो किसिमको रण भूमि बन्यो, जसरी युद्धको लागि तयारी भए, आजका मनोवैज्ञानिकहरू पनि आश्चर्यचकित हुन्छन् कि आजभन्दा 5-5,500 वर्ष अगाडि पनि मनुष्यले यसरी सोच्न सक्थ्यो। आज पनि युद्धकलामा जे सोचिँदैन, जे को बारेमा खोज्न बाँकी छ, ती सबै कुराहरू प्रयोग हुन्थे। र धर्म युद्ध थियो, न्याय र अन्यायको बीचमा युद्ध थियो। महारथीहरू भीष्म, कर्ण, द्रोण, कृपाचार्य र साक्षात भगवान श्री कृष्णको सानिध्यमा युद्ध लड्न पाइने थियो।
कत्रो महान युद्ध होला यो। यस्तो एउटा महान अवसर, यहाँ प्रतिभा बाहेक अरू केही पनि काम लाग्दैन थियो र परम प्रतिभा अर्जुनमा छ भन्ने भगवान कृष्णलाई थाहा थियो। त्यही भएर भगवान भन्नुहुन्छ कि हेर अर्जुन, तिमीले जित्यौ भने पृथ्वीको भोग गर्न पाउँछ, तिमी चक्रवर्ती सम्राट बन्न पाउँछौ र मरे पनि तिम्रो के जान्छ, स्वर्ग त तिमीले पाउँछौ, किनभने तिमी स्वधर्मको युद्ध गर्छौ, धर्म युद्ध तिमी गर्छौ। आध्यात्मिक व्यक्तिको लागि मृत्यु कहिले पनि ठुलो सङ्कट होइन, मृत्युको केही कुरै हुँदैन। यहाँले महाभारतलाई पढ्नुभयो भने त्यहाँ हरेक पात्रले मृत्युलाई यति सहजसँग वरण गरेको छ जुनको कुनै हिसाबै छैन। खाना खाए जस्तो, नुहाए जस्तो भएको छ उनीहरूको लागि मृत्यु। कुनै दिन यस्तो थियो मनुष्यको चेतनाले शिखर छोएको थियो जहाँ जन्म र मृत्युको मूल्य नै थिएन केही पनि। मेरो जीवनमा प्रतिभा आयो कि आएन, मेरो जीवनमा ध्यान आयो कि आएन, गौरव प्राप्त गरे कि गरिन मैले, आत्मोन्नतिको त्यो मात्रै चुनौती थियो। आज हाम्रो लागि मृत्यु ठुलो भएको छ किनभने हामीले अरू महत्त्वपूर्ण कुरो जानेकै छैनौँ। जीवन यति काम नलाग्ने भएको छ कि मृत्युसँग डर लाग्छ हामीलाई। जीवन यदि शिखरमा पुग्यो भने मृत्युको भय तत्काल समाप्त हुन्छ। जन्म मृत्यु यो फुल फुल्नु फुल मर्नु जस्तै हो, कुनै पात लाग्नु पात झर्नु जस्तै हो। तर त्यो पात लाग्नु र पात झर्नुको बीचमा त्यो पातले के गर्यो, कस्ता कर्म गर्यो, के आफ्नो हुनुको परम अवस्था थाहा पायो कि पाएन, त्यो महत्त्वपूर्ण हो। र यो जीवनको जुन विशाल परीक्षा छ यसमा स्वधर्म मेरो नैवेद्य हो र प्रेम र भक्तिले भरिएको हृदयको भाव नै मेरो फुल हो र जुन मेरो विरहको आँसु झर्छ यो विरहको आँसु नै पञ्चामृत हो। पञ्चामृत म चढाउँछु कि चढाउँदिनँ दिनदिनै? जुन म दुधले घिउले महले पञ्चामृत चढाउँछु त्यो साधारण पञ्चामृत हो। मेरा विरहका आँसु, मेरो हृदयको भाव कस्तो छ यही मात्रै एक मात्र चढाउने वस्तु हो। र पाप के हो? आफ्नो प्रगति पथबाट आफूलाई नै रोक्ने आयोजना पाप हो, त्यो बाहेक अरू कुनै पनि पाप छैन। त्यसकारण भगवान कृष्णले भन्दै हुनुहुन्छ कि अर्जुन चिन्ता नगर, त जितिस भने पृथ्वी पाउँछस्, हारिस भने पनि तेरो लागि कुनै चिन्ता छैन, किनभने स्वर्गको राज्य तेरो लागि सुरक्षित छ।